ड्याम्पनेसले घरको सुन्दरता मात्र होइन, यसको मजबुती र लाइफ स्पानमा पनि नराम्रो असर गर्छ। त्यसैले आजको यस भिडियोमा म तपाईहरुलाई ड्याम्पनेस सम्बन्धी समस्याको बारेमा बताउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तो समस्या र यसको समाधान कसरी गर्ने भनेर पुरा जानकारी लिनुहोला। ड्याम्पनेसको मुख्य कारणहरू। 1 नम्बर, वाटर सिपेज तथा लिकेज। घर बनाउँदा सस्तोको लोभमा र जस्तो पाए त्यस्तै ठेकेदारको कुरा सुनेर आधुनिक टेक्निकको उपयोग नगरी खराब क्वालिटीको पाइप फिटिङ्स प्रयोग गरी वाटर सप्लाई गर्दा पछि पाइप फुट्ने लगायत विभिन्न समस्याले गर्दा वाटर लिकेजको समस्या देखिन सक्छ। साथै घर बनाउने बेला टोयलेट, किचन तथा छतमा प्रपर वाटर प्रुफिङको प्रयोग नगर्दा पनि वाटर सिपेज जस्तो समस्या देखिन थाल्छ। 2 नम्बर, खराब कन्स्ट्रक्सन मेटेरियलको प्रयोग। गुणस्तरीय निर्माण सामग्रीको प्रयोग नगर्दा पनि ड्याम्पनेसको समस्या देखा पर्छ। इट्टा, मोटर र सिमेन्टले राम्रो बन्डिङ बनाउन नसक्दा छोटो छोटो क्र्याक्सहरू देखा पर्न थाल्छ र सिपेजको समस्या देखा पर्छ। 3 नम्बर, भेन्टिलेसनको कमी। जब घरभित्र सजिलै हावा आउने जाने ठाउँ राम्रो हुँदैन, मोइस्चरको लेभल बढ्छ, जसको कारणले पनि ड्याम्पनेस देखा पर्छ। भेन्टिलेसनको प्रपर सिस्टम नहुँदा घरभित्रको हावा फ्रेस र ड्राई रहन सकिँदैन, जसको कारणले पनि ड्याम्पनेसको समस्या देखा पर्छ। अब कुरा गरौँ यी समस्याहरूलाई रोक्ने उपायबारे। 1 नम्बर, वाटर प्रुफिङको प्रयोग। यदि तपाईँको घरमा छतबाट पानी चुहेको हो भने वा वालबाट सिपेज भएको हो भने वाटर प्रुफिङ प्रोडक्टको प्रयोग गरेर ड्याम्पनेसलाई रोक्न सकिन्छ। वाल र छतमा वाटर प्रुफिङ कोटिङ लगायो भने ड्याम्पनेसको प्रभाव पर्न पाउँदैन र तपाईँ ड्याम्प प्रुफ घरमा आनन्दले बस्न सक्नुहुन्छ। यो काम तपाईँले घर बनाउँदा नै गर्नुभयो भने थोरै पैसामा गर्न सकिन्छ र यदि पुरानो घरमा यही समस्या देखा पर्यो भने चाहिँ नसोचेको पैसा खर्च गर्नुपर्ने हुन सक्छ। त्यसैले घर बनाउँदा नै वाटर प्रुफिङका कामहरू अनिवार्य रूपमा गर्नुहोला। 2 नम्बर, प्रपर ड्रेनेज सिस्टम। छत लगायत घरको टोयलेट, किचनहरूबाट पानी निस्किने सिस्टम राम्रो हुनुपर्छ। छतमा पानी जम्न दिनु हुँदैन। छतमा प्रपर स्लोप बनाएर छतको पानीले सजिलै ड्रेन आउट हुने गरी बनाउनु पर्छ। अनि टाइल हाल्दा पनि स्पेसर दिएर एक्सपान्सन र कन्ट्र्याक्सनको लागि स्पेस दिनुपर्दछ र टोयलेट तथा किचनको पानी पनि सजिलै ड्रेन आउट हुने गरी प्रपर स्लोपमा फिटिङहरू गरेर ड्याम्पनेसलाई रोक्न सकिन्छ। 3 नम्बर, मेन्टेनेन्स। समय समयमा घरको सबै पाइपलाइन्स र ड्रेनेज सिस्टमको मेन्टेनेन्स गर्नुपर्छ। कहिलेकाहीँ पाइपलाइनमा छोटो छोटो लिक्सको नोटिस नगर्दा ड्याम्पनेसको प्रब्लम भइरहने हुन सक्छ। रेगुलर चेक गरेर यसलाई रिपेयर गरेर पनि ड्याम्पनेसको समस्याबाट मुक्त हुन सकिन्छ। घर बनाउनु अघि नै यी टिप्सहरू फलो गरी घर बनायो भने पक्कै पनि हजुरको घरमा ड्याम्पनेसको समस्या देखा पर्दैन। यदि हजुर अहिले पनि ड्याम्पनेसको समस्यामा हुनुहुन्छ भने तपाईँले हामीलाई सम्झिन सक्नुहुनेछ। हामी तपाईँको घरमा उच्च प्रविधिको प्रयोग गरी इन्सपेक्सन गर्छौँ र प्रपर ट्रिटमेन्ट गर्छौँ। साथै यदि तपाईँ घर बनाउने वा अन्य मर्मत सम्भार गर्ने सोचमा हुनुहुन्छ भने हामीले सम्झिन सक्नुहुनेछ। एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।